दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्कली मुद्दाहरूको घेराबन्दीमा पारेर उनको राजनीति नै समाप्त गर्ने कसरतमा लागेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रवि लामिछानेको रिहाईपछि ठुलो तनाव सिर्जना भएको महसुस हुन थालेको छ। दर्शकवृन्द, उहाँहरू छटपटीमा पर्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त मुखै फोडिसक्नुभयो। उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, अहिलेको चुनावलाई सामान्य नसम्झौँ, जताततै घन्टी भन्न थालेका छन्, नयाँ शक्ति रोजाइ छ जनताको, हामीलाई त्यति सजिलो छैन भनेर गगन थापाले बोल्नु भएको छ। त केपी ओलीको हुङ्कार आफ्नो किसिमबाट अगाडि बढिरहेको छ। एमालेको अध्यक्षमा विजय हासिल गरिसकेपछि केपी ओलीजी उन्मत्त भएर बोल्नु भएको छ, अब देश ठप्प पारिदिन्छु, मलाई कसैले बयान गर्न बोलायो भने देश ठप्प पारिदेऊ भनेर आफ्ना कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ केपी ओलीजीले। उहाँले जतिसुकै ठुलो अपराध गरेको भए पनि उहाँलाई कारबाहीको निम्ति बोलाउनु भएन, नत्र देश ठप्प, यो केपी ओलीजीको हुङ्कार हो। उहाँले चुनाव जित्नुभयो, उहाँलाई बधाई सबैले दिइरहेका छन्। चुनाव कसरी जित्नुभयो कसले नबुझेको कुरा छ र? लाटाले पनि बुझेको छ। सबैभन्दा बढी त नेकपा एमाले भित्रका यी महाधिवेशन प्रतिनिधिहरूले बुझेका होलान्, जसले केपी ओलीजीकै समूहको कृपाबाट महाधिवेशन प्रतिनिधि बन्ने अवसर प्राप्त गरे। महाधिवेशन प्रतिनिधिको चयन कसरी गरियो? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अथवा विश्वप्रकाश शर्माहरूले नेकपा एमाले भित्रको महाधिवेशन सम्पन्न गर्ने जो लोकतान्त्रिक चुनावी प्रक्रिया हो, मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ भनेर भन्नुभएको छ। तर त्यहाँ जति धाँधली कहीँ पनि हुँदैन। नेपाली काङ्ग्रेसमा पनि हुन्छ धाँधली, तर नेकपा एमालेको यसपटकको महाधिवेशनमा यति लज्जास्पद धाँधली भएको छ कि जो धाँधलीको सबैभन्दा जबरजस्त शिकार भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बन्नु भएको छ। भनेपछि अर्को शिकार भनेको अध्यक्षका प्रत्याशी केपी ओलीबाट पराजित ईश्वर पोखरेल। उहाँहरूलाई जति जानकारी अरू कसैलाई पनि छैन। केपी ओलीको समूहले जिल्ला जिल्लामा महाधिवेशन प्रतिनिधि चयनमा भयङ्कर धाँधली गर्यो। यो सबै किन गरिएको होला भने सत्ताको नेतृत्व गर्नको लागि। सत्ताको नेतृत्वमा राजनीतिक पार्टीका नेताहरू किन पुग्न खोज्छन् भन्ने कुराको जवाफ उनै सत्तामा पुगेका नेताहरूलाई सोध्ने हो भने के देलान्, तर घटनाक्रमले देखाएको छ उनीहरू सत्तामा किन पुग्न खोज्छन् भन्ने कुरा। जेएनजी आन्दोलनको दोस्रो दिन अथवा भाद्र 24 गते जे जस्ता गतिविधिहरू भए ती गतिविधिहरूबाटै छर्लङ्ग भएको छ नेताहरू सत्तामा किन पुग्न खोज्छन् भन्ने कुरा। अनि विदेशी ब्याङ्कहरूमा उनीहरूले राखेका पैसा, विदेशमा उनीहरूले खोलेका होटेलहरू, उनीहरूले लगानी गरेका कम्पनीहरू, यी सबैबाट पनि जानकारी हुन्छ कि राजनीतिक पार्टीका नेताहरू अहिलेसम्म सत्तामा किन पुगेका रहेछन् भन्ने कुरा। यी सबैलाई धक्का दिने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरे रवि लामिछानेले। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चुनौतीको साथ उपस्थित भयो नेपालको राजनीतिमा। त्यो चुनौतीको सामना गर्न नसकिने भएर त्यही निष्कर्षमा पुगेर केपी ओली र शेरबहादुर देउवा, गगन थापा, रमेश लेखकहरू सबैले गोप्य मन्त्रणा गर्नुभयो। मैले भनिहालेँ, यो देशका अर्बपति विनोद चौधरीको होटेल भिवान्ताबाट बैठकको प्रारम्भ भयो। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकार, जुन सरकारमा गृहमन्त्री रवि लामिछाने थिए, त्यो सरकार ढाल्ने योजना विनोद चौधरीको होटेलबाट भयो। प्रारम्भिक बैठक, जसमा नेकपा एमालेका अहिले पनि विजयी भएका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखक र अरू विभिन्न नेताहरूको उपस्थितिमा त्यो बैठक सम्पन्न भयो। त्यो बैठक सम्पन्न भइसकेपछि बनेको समझदारीलाई कार्यान्वयन गराउन शेरबहादुर देउवा र आरजु देउवा 2081 असार 15 गतेको दिन बालकोटमा केपी ओलीको निवासमा मन्त्रणा गर्न पुग्नुभयो। चर्चित दही चिउरा खानुभयो उहाँहरूले। त्यो दही चिउराबाट उहाँहरूले जे योजना बनाउनु भयो त्यो योजनालाई कार्यान्वयन गर्नको निम्ति उहाँहरूको समीकरण आवश्यक थियो, संविधानका धारा उपधाराहरूको उल्लङ्घन आवश्यक थियो, रवि लामिछानेको गिरफ्तारी आवश्यक थियो, विद्युत प्राधिकरणका लुटेरा व्यापारीहरूको शुल्क मिनाहा आवश्यक थियो, कर ठगी गर्ने विभिन्न नामका व्यापारीहरूको कर मिनाहाको समझदारी थियो र भ्रष्टाचारमा मुछिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री, कसैलाई उपप्रधानमन्त्री लगायतका पदहरूमा सम्मानित गर्नुपर्ने थियो र विभिन्न बिचौलियाहरूको स्वार्थ अनुसार, उनीहरूको दबाब अनुसार, उनीहरूको लगानी अनुसार विभिन्न आर्थिक शुभलाभ प्राप्त गर्ने निकायहरू जस्तो स्टक एक्सचेन्ज, नेपाल राष्ट्र बैंक, नेपाल विद्युत प्राधिकरण, यस्ता यस्ता निकायहरूमा बिचौलियाहरूको स्वार्थ अनुसारको नियुक्ति गर्नुपर्ने थियो। सत्तामा किन पुग्न खोजिएछ? यही हो दृष्टान्त। उहाँहरू सत्तामा पुग्न खोजेको मुख्य कारण भनेकै यति हो। यसको निम्ति जे जे गर्नुभयो हामीले देखेको कुरा दर्शकबिन। तर रवि लामिछानेलाई मुद्दा पनि लगाउन सक्नुभयो, जेल पनि पुर्याउन सक्नुभयो, तर उहाँहरूको यो दुष्कर्मले गर्दा संसद भवनमा आगो लाग्यो, सिंहदरबारमा आगो लाग्यो, अदालतहरूमा आगो लाग्यो, नेताहरूका घरहरूमा आगो लाग्यो, प्रहरी चौकीहरूमा आगो लाग्यो, विभिन्न सरकारी कार्यालयहरू आगो लागेर खरानी बने, ध्वस्त भए। एक किसिमबाट देशैभरि डढेलो लाग्यो। के कारणले डढेलो लाग्यो? यही नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणपछि बनेको सरकारले मचाएको लुटले र प्रेस स्वतन्त्रता विरोधी उनीहरूको चिन्तनले, सामाजिक सञ्जाल विरोधी उनीहरूको निरङ्कुशतावादी कार्यशैलीले जेनजी आन्दोलन भएको हो भन्ने कुरा हामीलाई छर्लङ्ग भइसकेको छ दर्शकबिन। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। जेनजी आन्दोलनको जग के हो? जेनजी आन्दोलनको जग नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुशासन हो। उहाँहरूले सुशासनको नारा दिनुभयो, नेपाली जनतालाई कुशासन दिनुभयो उहाँहरूले। परिणाममा कुशासन, उहाँहरूले कुशासन परिणाममा नदिएको भए निश्चित रूपमा जेनजी आन्दोलन हुने थिएन। यो ठोकुवा साथ दावा गर्न सकिन्छ दर्शकवृन्द। त अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा छटपट्टि सुरु भइरहेको छ। जेनजी आन्दोलनले एकातिर विस्थापित हुनु पर्यो, सत्ता बहिर्गमित हुनु पर्यो, अर्कोतिर रवि लामिछानेलाई हिजो मात्र उच्च अदालत बुटोलको आदेशले धरौटी तारिखमा छोडिएको छ। रवि लामिछानेलाई धरौटी तारिखमा पनि छोडिनु हुँदैन थियो भन्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत दुईटा पार्टीका विभिन्न नेताहरूको चाहना थियो। रमेश लेखकको चाहना त्यही हो, आरजु देउवाको चाहना त्यही हो, गगन थापा विश्व प्रकाश शर्माहरूको चाहना त्यही हो, शङ्कर पोखरेलको चाहना त्यही हो, महेश बस्नेतको चाहना त्यही थियो। सबैको चाहना अनुसार रवि लामिछानेलाई जेलमा पुर्याइएको थियो। अदालती प्रक्रिया अनुसार जेलमा पुर्याइनु त एउटा देखावटी मात्र हो दर्शकवृन्द। पार्टीका कोटा सिस्टमबाट नियुक्ति पाएका न्यायाधीशहरूको आदेशबाट जेलमा पुर्याइएका न हुन् रवि लामिछाने। होइन भने मैले त बारम्बार भनिरहेको छु, के हो त प्रमाण? पाँचैवटा जिल्लामा रवि लामिछानेले र छविलाल जोशीले सहकारी ठगी गरेको प्रमाण के हो? सहकारी ठगी गरेको प्रमाण नभएको अवस्थामा सहकारी ठगी अन्तर्गतको सङ्गठित अपराध आकर्षित हुन सक्छ कि सक्दैन? सङ्गठित अपराध केमा लगाउने त? सरकारवादी फौजदारी मुद्दा लगाएर रवि लामिछानेलाई पक्राउ गर्ने, जेल हाल्ने यी दुईटै पार्टीका योजना हुन्। यी योजना अन्तर्गत सहकारी ठगी छैन, त्यसकारण सहकारी ठगीको अभियोग अन्तर्गत सङ्गठित अपराध पनि ठोकौँ, सङ्गठित अपराध ठोकेर सम्पत्ति शुद्धिकरणमा आकर्षित गरौँ, यसलाई जेल कोच्नै पर्छ। यो विभिन्न बिचौलियाहरूको पनि दबाब हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहनाको मात्रै रवि लामिछानेको गिरफ्तारी थिएन दर्शकवृन्द। हामी गम्भीर बन्न जरुरी छ। रवि लामिछानेको गिरफ्तारी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले गर्यो, त्यो पक्कै हो। नक्कली मुद्दा यिनीहरूले नै लगाए, त्यो पनि पक्कै हो। संसदीय छानबिन समितिको जो प्रतिवेदन तयार भयो, त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित गर्न सकेको छैन, लेख्न सकेको छैन। त त्यो लेख्न नसकेको अवस्थामा सङ्गठित अपराध किन लगाइयो त? सहकारी ठगी अन्तर्गतको सङ्गठित अपराध। यो बिचौलियाहरूको दबाब, जो जो बिचौलियाहरूलाई रवि लामिछानेले कानुनी कठघरामा उभ्याएका थिए, मलाई नाम लिनुपर्ने आवश्यकता छैन दर्शकवृन्द, तपाईँहरू जानकार हुनुहुन्छ। ती बिचौलियाहरूको नाम तपाईँहरू सम्झना गर्न सक्नुहुन्छ। को को बिचौलियाहरू रवि लामिछाने गृहमन्त्री भएको बेला कानुनी कारबाहीको दायरामा तानिएका थिए। कठघरामा को कोलाई उभ्याएका थिए रवि लामिछानेले, सीआईबीमा गएर बयान कसले कसले गरेका थिए, ती सबै रवि लामिछानेलाई फसाउनको निम्ति स्वाभाविक हो, बदलाको भावना त हुन्छ नै जसमा पनि। तैँले हामीलाई पक्राउ गरिस्, हेर्लास्, तँलाई पनि हामी पक्राउ गराएर छोड्नेछौँ भन्ने प्रतिशोध त खुला रूपमै दिएका थिए। कसैले स्टन्टबाज भनेर रवि लामिछानेलाई ललकारेका थिए त कसैले भिडियोबाटै आफूलाई एकदम स्वच्छ निष्कलङ्कित भनेर दाबी गरेका थिए, जसले कलङ्कको टीका लगाएको प्रमाणै सार्वजनिक भइसकेको थियो। रवि लामिछाने गृहमन्त्री भएको बेलामा अनुसन्धानको दायरामै आइसकेका व्यक्तिहरू सजिलैसँग रिहाई भए, उन्मुक्ति पाए, कानुनको कठघरामा उनीहरूलाई उभिनै परेन। बिचौलियाहरूले उन्मुक्ति पाए, भ्रष्ट राजनीतिक दलका नेताहरूले उन्मुक्ति पाए, तर रवि लामिछानेलाई जेलै पुर्याइयो, रमिता देख्ने गरिकन जेल पुर्याए यिनीहरूले। तर दिगो भएन नि त, दिगो हुँदैन दर्शकवृन्द, अझै पनि दिगो हुँदैन। अझै जेनजी आन्दोलनभन्दा ठुलो आँधी बेरी यो देशमा सिर्जना हुन्छ। मैले यो आकलन धेरै पहिलेदेखि गरिराखेको छु। ठुलो विस्फोट हुनेवाला छ देशभित्र। यो विस्फोटले राजनीतिक दलका नेताहरू धेरैजनालाई बढार्नेछ भनेर मैले पहिलेदेखि भनेको थिएँ। आखिर जेनजी आन्दोलनले बढार्यो धेरैलाई, धेरैजनाको अस्तित्व सङ्कटमा पुर्यायो, हामीले देखिराखेका छौँ। अहिले नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू फागुन 21 गते हुन गइरहेको चुनावको निम्ति उम्मेदवारै पाउने अवस्थामा छैनन्। रवि लामिछाने कारागारबाट छुटिसकेपछि त्यो पार्टीको उम्मेदवार बन्नको लागि तछाड मछाड छ, विजय सुनिश्चित छ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने कुरामा मतदाताहरूमै यो खालको चर्चा भइरहेको छ जताततै। अहिले पनि गाउँतिर जानुहोस् घुम्न, हामी नेपाली काङ्ग्रेस भनेर बोल्न सक्ने अवस्था छैन, हामी नेकपा एमाले भनेर बोल्न सक्ने अवस्था छैन। एक्ला दुक्लै बोल्नेहरू लज्जित भएर फर्किनुपर्ने अवस्था छ। यो अवस्थालाई कसरी चिर्ने भन्ने कुरामा केपी ओली र शेरबहादुर देउवामा नयाँ र गम्भीर चिन्तन छलफल भएको छ। अझ हिजो मात्र रवि लामिछानेलाई छोड्ने भनेर बुटोल उच्च अदालतले आदेश गरिसकेपछि अब के गर्ने? अब मिलेर जाने नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर नजाने हो भने हाम्रो अस्तित्व समाप्त, हामीले उम्मेदवारी दिन सक्ने अवस्था हुँदैन भन्ने निष्कर्षमा शेरबहादुर देउवा र केपी ओलीजी पुग्नु भएको छ र उहाँहरू दुवैजनाका किचेन क्याबिनेटका नेताहरू पनि यो निष्कर्षमा पुगेका छन्। अब आउने फागुन 21 गते हुन गइरहेको चुनावमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गर्ने निश्चित छ। के को लागि हो यो गठबन्धन भनेपछि रवि लामिछानेलाई सकेसम्म जुन ठाउँबाट रवि लामिछाने उठ्छ त्यो ठाउँबाट नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनाउने, रविलाई पराजित गराएरै छोड्ने एउटा सङ्कल्प यिनीहरूमा आइरहेको छ, मन्त्रणा भइरहेको छ। बिचौलियाहरूको बीचमा भएको बैठकमा केही नेताहरू पनि उपस्थित भएको जानकारी पाइएको छ। त त्यो बैठकको निष्कर्ष जसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी चुनावमा शक्तिमा आउन दिन हुँदैन। शक्तिमा आउन नदिनको लागि के गर्ने त? रवि लामिछानेलाई सकेसम्म उम्मेदवार बन्न नदिने। सम्पत्ति शुद्धिकरणको मुद्दाको त्यान्द्रो त झुन्ड्याइएकै छ, त्यो मुद्दालाई टुङ्गोमा लाग्न नदिने। यो खेलमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू लागिरहेका छन्। के यो खेलमा यिनीहरू सफल होलान् त? किन यिनीहरूले बिर्सिरहेका छन् जेनजी आन्दोलनलाई? जेनजी आन्दोलनको धक्का यति जबरजस्त रूपमा यी दुईटै पार्टीका नेताहरूले पाए, त्यत्रो धक्काबाट पनि चेत फिरेको छैन यिनीहरूलाई। सुन्नुभयो होला दर्शकबिन, नेकपा एमालेको अध्यक्षमा विजयी भइसकेपछि केपी ओलीले बोल्नु भएको हुङ्कार, नेकपा एमालेको शीर्ष नेतृत्वलाई छुने धृष्टता गरियो भने देशव्यापी रूपमा आगो बल्छ, देशव्यापी आन्दोलन हुन्छ, देश ठप्प हुन्छ, तपाईहरूले देश ठप्प पार्नुपर्छ भनेर नेकपा एमालेको कित्तालाई केपी ओलीले आह्वान गर्नुभएको छ। यो कतिको शोभनीय आह्वान हो? यस्तो बोल्न हुन्छ एउटा जिम्मेवार नेताले? यो देशको 4 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको नेताले यसरी बोलिरहँदा म के बोल्दैछु, म कुन जिम्मेवारीको मानिस हुँ, मेरो हैसियत के हो, थोरै पनि आत्मसमीक्षा गर्नु पर्दैन। उहाँले आत्मसमीक्षा किन गर्न सक्नु भएन? अलिकति गम्भीर बनाउँ त दर्शकबिन, केपी ओलीजीको अभिव्यक्तिलाई समीक्षा गरौँ।
नेकपा एमाले पटक पटक सरकारको नेतृत्व गर्यो। सरकारको नेतृत्व गरेको बेलामा जनअपेक्षित कामहरू गरेको भए जनतामा असन्तुष्टि बढ्थ्यो र जनअपेक्षित काम गर्न नसकेकै कारणले गर्दा जनतामा असन्तुष्टि बढ्यो। त्यो जनतामा बढेको असन्तुष्टिलाई सम्बोधन गर्नतर्फ ध्यान पुर्याइएको भए सम्भवतः जेनजी आन्दोलन हुने थिएन। तर जनतालाई झनपछि झन उत्तेजित बनाउने, आक्रोशित बनाउने र जनभावना विपरीतका गतिविधिहरूमा मात्र केपी ओलीजीको ध्यान गयो। सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। मैले हिजो पनि चर्चा गरेको छु, केपी ओलीजीले जे जस्ता गलत कामहरू गरे पनि, जे गलत हरकतहरू गरे पनि नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले अनुमोदन पाउनुभयो। स्याबास केपी ओलीजी भन्दै धाप मार्दै शेरबहादुर देउवाजीले झनै उक्साउने काम गर्नुभयो केपी ओलीजीलाई। दर्शकवृन्दहरू, यहाँहरूलाई जानकारी होला, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओलीको काँधमा बन्दुक राखेर बन्दुक पड्काइरहेका छन्। त्यो बन्दुकको गोलीले नेकपा एमालेलाई सिद्ध्याउने काम गरिरहेको छ। मैले धेरै पहिलेदेखि बोलेको छु। पहिलेका यही जनधारणा युट्युबका एपिसोडहरूमा यहाँहरूले सुन्नुभयो भने यी शब्दहरू मैले एकपटक होइन दर्जनौँ पटक बोलेको छु। केपी ओलीको काँधमा राखेर शेरबहादुर देउवाले बन्दुक पड्काइरहनु भएको छ, जो बन्दुकले नेकपा एमालेलाई सिद्ध्याउँदैछ। परिणामले त त्यही देखायो नि, नेकपा एमाले अहिले कुन अवस्थामा पुगेको छ। अझै पनि नेकपा एमालेको प्रस्तुति देख्नु भएको छ। महाधिवेशनबाट विजयी भइसकेपछि कमसेकम केपी ओलीजीले अलिकति पनि संयमता, शालीनता र जेनजी आन्दोलनको जो एउटा परिणाम हो, त्यो परिणामको लेखाजोखा, भाद्र 23 गतेको त्यो जनहत्याको विश्लेषण, त्यो बेला म आफ्नै नेतृत्वमा सरकार थियो, मेरै नेतृत्वमा सरकार भएको बेलामा त्यत्रो ठुलो नरसंहार भयो, नेपालको इतिहासमै नभएको सङ्ख्या हो यो। यति ठुलो सङ्ख्यामा एकै दिन सरकारको तर्फबाट गोली चलाएर जनहत्या गरेको नेपालको इतिहासमा कहिले भयो दर्शकबिन? भए, धेरै हत्या भए। माओवादीले 10 वर्षसम्म चलाएको युद्धकालमा 17,000 मारिए। पञ्चायतकालमा पनि झापा विद्रोहका दौरानमा पक्राउ परेकाहरूलाई अड्डासारको बहानामा जङ्गलमा पुर्याएर सामूहिक हत्या गरियो। माओवादी युद्धकालमा पनि सर्च एन्ड डिस्ट्रोयको नाममा माओवादी कार्यकर्ताहरूको हत्या गरियो। माओवादीकै तर्फबाट पनि सुराकीको नाममा विभिन्न पार्टीका कार्यकर्ता नेताहरूलाई हत्या गर्ने काम गरियो। सुरक्षाकर्मीहरूलाई पनि हत्या गर्ने काम गरियो। भएका छन् हत्याका श्रृङ्खलाहरू, तर भाद्र 23 गते भएको जस्तो कहाली लाग्दो हत्याकाण्ड नेपालको इतिहासमा कहिले पनि भएन। यसको जिम्मेवार को त? सरकारको नेतृत्वमा केपी ओली रहेको अवस्थामा केपी ओलीजी जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? कि त केपी ओलीजीले भन्नु पर्यो जिम्मेवार को? शेरबहादुर देउवा हो जिम्मेवार, प्रचण्ड हो जिम्मेवार, माधव नेपाल हो जिम्मेवार, सुशीला कार्की हो जिम्मेवार, प्रधान सेनापति अशोकराज सिगदेल हो जिम्मेवार, प्रहरी महानिरीक्षक हो जिम्मेवार, रमेश लेखक हो कि जिम्मेवार? कसलाई जिम्मेवार हो भन्नुहुन्छ केपी ओलीजीले? आफू यदि जिम्मेवार होइन भने को हो त जिम्मेवार? सरकारको नेतृत्व आफूले गरिरहेको बेलामा आफ्नो सरकार मातहतको सुरक्षा निकायबाट 76 जना युवाहरूको रगत बग्यो। त्यो रगत बगाउने काममा सरकारी निकायको भूमिका हरेक तरहबाट हुन्छ। सुरक्षा दिन नसक्नु पनि सरकारको कमजोरी हो। घुसपैठबाट भएको हो भने पनि त्यो घुसपैठलाई नियन्त्रण गर्न नसक्नु पनि सरकारको कमजोरी हो। प्रहरीकै तर्फबाट गोली चलाइएको हो भने पनि त्यो प्रहरी सरकारी निकायकै हो। संसद भवन कब्जा गर्न युवाहरू जान थालेका थिए, त्यसकारण गोली चलाउनु पर्यो भन्ने हो भने संसद भवन कब्जा हुनबाट रोक्न नसक्नु पनि सरकारकै अकर्मण्यता हो। भनेपछि जताबाट विश्लेषण गरे पनि जिम्मेवारी त सरकारको हो नि त। त्यो जिम्मेवारी बोध सरकारको नेतृत्व गर्ने व्यक्तिले गर्ने कि नगर्ने? अहिले हुङ्कार व्यक्त गरेर हुन्छ? गृहयुद्ध चर्काउने खालको नारा किन उराल्नुहुन्छ केपी ओलीजीले? अहिले उहाँले जे जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ सार्वजनिक रूपमै, अझ भित्र गोप्य आन्तरिक कार्यक्रमहरूमा, आन्तरिक बैठकहरूमा आफ्ना कार्यकर्ताहरूको मनोबल उच्च बनाउनको निम्ति चल्छन् बैठकहरूमा त्यस्ता खालका अहङ्कारी अभिव्यक्तिहरू। तर सार्वजनिक कार्यक्रमहरूमै सुन्नेले के भन्लान्, विरोधीहरूले के भन्लान्, शुभेच्छुकहरूले के भन्लान्, यसतर्फ केपी ओलीजीको ध्यान नपुग्नु दुर्भाग्यपूर्ण हो। मैले यो दुर्भाग्यपूर्ण किन भनिरहेको छु भनेपछि कमसेकम नेकपा एमालेको अध्यक्षको हैसियतबाट नेकपा एमालेको लोकप्रियताको निम्ति पनि उहाँले गलत अभिव्यक्ति दिनु हुँदैन, युवाहरूको चाहना विपरीतको अभिव्यक्ति दिन हुँदैन। सोच्नुपर्छ नि त, उहाँले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा होइन। किन जनतामा असन्तुष्टि बढ्यो? भ्रष्टाचारको कारणले होइन। भ्रष्टाचारीहरूलाई किन कारवाही गर्नतिर ध्यान पुर्याइएन? त्यो उहाँले आफै आत्मसमीक्षा गर्ने हो भने आफ्ना कमजोरी छर्लङ्ग हुन्छ। आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर मेरो नेतृत्वमा सरकार रहेको बेलामा 76 जना युवाहरूले ज्यान गुमाए, म त्यसप्रति आत्मालोचित छु, म दुखी छु। म ती मारिएका परिवारका सदस्यहरूप्रति हार्दिक समवेदना व्यक्त गर्छु, मारिएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। त्यो त महाधिवेशन स्थलमा आउनुपर्ने हो केपी ओलीजीको अभिव्यक्ति। महाधिवेशनमा त आएन आएन, महाधिवेशनले विजय गरायो उहाँलाई। विजय भइसकेपछि आफू के कारणले अलोकप्रिय भएँ देशमा, के कारणले म सत्ताच्युत भएँ, त्यति राम्रो 2/3 बहुमतको थियो, तोपै पड्काए पनि म सरकारबाट बाहिरिनुपर्ने परिस्थिति विकास हुँदैन भनेर हुङ्कार व्यक्त गर्दा गर्दै मलाई बालुवाटारबाट भाग्नुपर्ने अवस्था कसरी सृजना भयो? किन मलाई नेपाली सेनाको प्रधान सेनापतिले समेत तपाईको सुरक्षा गर्न नसकिने अवस्था भयो? देशव्यापी रूपमा डढेलो लागिरहेको छ, कुनै पनि बेला बालुवाटारभित्र छिर्न सक्छ भनेर मलाई किन त्रसित बनाए? यो समीक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको सरकार भएको बेलामा देशको सेनाको प्रधान सेनापति आएर सुरक्षा दिन सक्दैन भनेर भनिसकेपछि हेलिकप्टर चढेर भाग्नु परेको हो नि त। त्यो यथार्थलाई त स्वीकार गर्नु पर्यो। त्यसकारण अहिले रवि लामिछाने कारागारबाट चर्को धरौटी तारेखमा उनका विरुद्धमा जो बिगो दाबी गरिएको छ, अप्रमाणित बिगो, मैले भनिरहेको छु, सुप्रिम सहकारीमा रवि लामिछानेको नाममा कर्जा प्रवाह गरिएको भनिएको 2 करोड 4 लाख रुपियाँ हो। त्यो पनि रवि लामिछानेले बुझेको दस्तखत छैन। रवि लामिछानेको नाममा कर्जा प्रवाह गरिएको भनेर उनीहरूको कम्प्युटर रेकर्डमा छ, जीबी राईले सञ्चालन गरेको सुप्रिम सहकारीको कम्प्युटर रेकर्डमा छ। त्यो कम्प्युटरमा खाता खोलिएको छ रवि लामिछाने बुटोल भनेर, त्यहाँ टाइप गरेर राखिएको छ, तर कुनै पनि दस्तावेजमा रवि लामिछानेको दस्तखत छैन। 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा कर्जा निकासा गर्ने बेला रवि लामिछानेको दस्तखत चाहिँदैन, रवि लामिछानेको माग निवेदन चाहिँदैन। बिना माग निवेदन कर्जा प्रवाह हुन्छ कसैको नाममा? अब त्यस्तोलाई प्रहरीले र सरकारी वकिलले प्रमाण मानेर त्यही प्रमाणको आधारमा अभियोग पत्र तयार गरेर त्यो अभियोग पत्रको आधारमा 2 करोड 4 लाख रुपियाँ निकासा भएको छ, तर 1 करोड 96 लाख रुपियाँको चेक काटिएको छ। त्यो चेक पनि रवि लामिछानेले बुझेको छैन। गोर्खा मिडिया प्रालीको खातामा अरू कसैले लगेर जम्मा गरिदिएको छ। त्यो चेक काट्ने सरले मलाई भन्नुभयो र मैले गोर्खा मिडिया प्रालीको खातामा जम्मा गरिदिएकी हुँ भनेर ती खातामा जम्मा गर्ने महिलाले बयानैमा बोलेकी छिन्, प्रहरी समक्ष पनि, संसदीय छानबिन समितिमा पनि। अनि रवि लामिछाने विरुद्धको प्रमाण के हो त? जाहेरवालाहरूले हामीले रवि लामिछानेको विरुद्धमा, छविलाल जोशीको विरुद्धमा किटानी जाहेरी दिएका होइनौँ भनेर बोलिरहेका छन्, सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यी सबै गतिविधिहरूलाई देख्दा देख्दै अब बिगो दाबी कति गरिन्छ त? 10 करोड समथिङ। सुप्रिम सहकारी प्रकरणमा गोर्खा मिडिया प्रालीमा जति रकम जीबी राईले लगानी गरे त्यो सबै रकमको जिम्मेवारी रवि लामिछाने समेत, छविलाल जोशी समेतको काँधमा आइपुग्यो। हो, त्यही रकम मध्येमा आफ्नो हिस्सामा आउने रकम बराबरको धरौटी राखेर म तारेखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने निवेदनको सुनवाई हो। अब यो परिस्थितिले अब तारेखमा छुटिसकेपछि रवि लामिछानेको लोकप्रियता त झनै चुलिन्छ फेरि, किनभने रवि लामिछानेको आक्रामक प्रस्तुति छ। के का विरुद्ध? भ्रष्टाचारका विरुद्ध, भ्रष्टहरूका विरुद्ध। उनलाई गत वर्ष कार्तिक 2 गते पक्राउ गर्दै गर्दा, उनले पक्राउ पुर्जी बुझ्दै गर्दा बोलेका शब्दहरू सम्झना गरौँ त दर्शकवृन्द। मैले आज जुन हातबाट दस्तखत गरेर मेरा विरुद्धको पक्राउ पुर्जी बुझ्दैछु, यिनै हातले यो देशका भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने पुर्जी जारी गर्नेछु। नआत्तिनुहोस्। भिडियोहरूमा भाइरल छ, युट्युबहरूमा भाइरल छ, टेलिभिजनहरूमा भाइरल छ, सञ्चार माध्यमहरूमा जताततै रवि लामिछानेको त्यो अभिव्यक्ति भाइरल भइरहेको थियो।
त्यसकारण सबै बिचौलियाहरू अहिले थर्कबान छन्। अब हाम्रो दशा सुरु भयो। रवि लामिछाने बाहिर आयो, जनताको निम्ति उद्धारकर्ता भइरहेको छ रवि लामिछाने। भ्रष्टहरूको निम्ति, बिचौलियाहरूको निम्ति, लुटेरा नेताहरूको निम्ति ठुलो दुश्मन बनिरहेको छ। बाघ आयो बाघ आयो भनेर हिजो नखु कारागारबाट नाराबाजी पनि भइरहेको थियो। रवि लामिछाने बाहिर निस्किन त हिजो पाएनन्, तर रिहाई प्रक्रिया आज कम्प्लिट हुन्छ। रिहाई प्रक्रिया कम्प्लिट भएर रवि लामिछाने छुटिसकेपछि जो तरङ्ग सृजना हुनेछ राजनीतिमा, निकै रमाइलो तरङ्ग आउनेछ। दर्शकवृन्द, प्रतीक्षा गरौँ, त्यो तरङ्गले नेपाली जनताको सपना साकार पक्कै पनि तुल्याउनेछ भनेर आशा बढेको छ। गर्न त आशा नेपाली काङ्ग्रेसबाट पनि गरिएको हो, नेकपा एमालेबाट पनि गरिएको हो, नेकपा माओवादीबाट पनि गरिएको हो। यी सबैबाट निराश भएका नेपाली जनताले अहिले रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकै ठुलो आशा गरेका छन्। यो आशालाई निराशामा परिणत हुन रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले दिने छैन भनेर विश्वास जताततै पलाएको छ भन्ने कुरा त्यो पार्टीको नेतृत्व पङ्क्तिले सबभन्दा बढी बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।